आदरणीय दर्शकवृन्द नमस्कार। आखिर किन हुँदैछ अनमोल केसी र प्रदिप खड्काबीच स्टारडम र पारिश्रमिकको लफडा? के यी दुई नायकबीच सुरु भएको हो स्टारडममा को नम्बर वान भन्ने टकराव? नमस्कार, आजको हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, केही दिनदेखि हामीले तपाईलाई हिट नेपालमा विशेष गरी विभिन्न कार्यक्रमका भिडियोहरू प्रस्तुत गर्दै आएका थियौँ। तपाईले हिट नेपालमा रिपोर्टहरू नसुन्नु भएको धेरै दिन भएको थियो। आज हामी तपाईलाई एउटा रिपोर्ट लिएर आएका छौँ। तपाईले सुरुवातमै थाहा पाइसक्नु भएको छ आज हामी तपाईलाई कुन विषयमा कुराकानी गर्दैछौँ भनेर। हो दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीमा यति बेला फेरि स्टारडमको लडाईँ सुरु भएको छ र तँभन्दा म के कम, त्योभन्दा म अगाडि, त्योभन्दा म नम्बर वान भन्ने लडाईँ फेरि पनि सुरु भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा र आज हामी तपाईलाई यही विषयमा कुराकानी गर्दैछौँ। हो, कुनै बेला थियो जति बेला नेपाली फिल्म इन्डस्ट्रीमा राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ जस्ता अभिनेताहरूको टकराव हुने गर्थ्यो। आज पनि नायक राजेश हमाल र नायक भुवन केसी बीच महानायक को भन्ने लडाईँ चलिरहेको छ र भुवन केसी राजेश हमाललाई महानायक मान्न तयार छैनन् दर्शकवृन्द। तर नेपाली फिल्म इन्डस्ट्रीमा बीचमा स्टारडममा भ्याकुम नै पैदा भएको थियो। विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीमा अभिनेता र अभिनेत्रीहरूमा स्टारडम नहुँदाखेरि कलाकारहरूमा तँभन्दा म के कम भन्ने प्रवृत्ति कमजोर भएको थियो। तर पछिल्लो समयमा जब नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ नयाँ स्टारहरूको आगमन भइरहेको छ, कलाकारकै अनुहार हेरेर दर्शक हलसम्म पुग्न थालेका छन्, त्यसपछि फेरि सुरु भएको छ स्टारडमको लडाईँ र त्यसले यति पारिश्रमिक लिन्छ भने मैले त्योभन्दा कम किन लिने, मेरो कारणले पनि हलमा दर्शक आएका छन् भन्ने खालका चर्चा परिचर्चा र सोचहरू हावी हुन थालेका छन् दर्शकवृन्द। र आज हामी तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीका नयाँ पुस्ताका अभिनेताहरूबीच सुरु भएको स्टारडम र पारिश्रमिकको टकरावको बारेमा कुराकानी गर्दैछौँ हिट नेपालमा। आउनुहोस्। हो दर्शकवृन्द, सबैभन्दा पहिला सुरुवात गरौँ यो कुरा कहाँबाट निस्कियो भन्ने कुरा हामी तपाईँलाई जानकारी गराउँछौँ। यो कुरा निस्किएको हो फिल्म लिलीबिलीबाट। हो, लिलीबिलीलाई मिलन चाम्सले निर्देशन गर्दैछन्। मिलन चाम्स जो यति बेला एकपछि अर्को फिल्म निर्देशनमा व्यस्त देखिएका छन्, उनै मिलन चाम्सले निर्देशन गर्न लागेको चलचित्रको नाम हो लिलीबिली। लिलीबिलीको लागि नायिका शिल्पा मास्के फाइनल भइसकेकी छन् भने नायकको लागि विभिन्न नायकलाई अफर गरिएको खबरहरू सार्वजनिक भइरहेका छन्। नेपाली मिडियामा विशेष गरी यो फिल्मका लागि सुरुमा अभिनेता अनमोल केसीलाई 30 लाख पारिश्रमिक र केही सेयर दिएर निर्देशक मिलन चाम्सले अफर गरेको चर्चा सुरु भएको थियो। त्यसपछि अनमोलले यो फिल्म गर्ने जस्तो पनि चर्चा भएको थियो, तर अभिनेता भुवन केसीले सेयर बढी मागिदिएपछि यो फिल्म अनमोलले नगर्ने भएका छन् भन्ने खबरहरू पनि सार्वजनिक भए। त्यसपछि यो फिल्मको अफर लिएर निर्देशक मिलन चाम्स पुगेका थिए अभिनेता प्रदिप खड्काबाट। अभिनेता प्रदिप खड्कालाई उनले 22 लाख रुपियाँ पारिश्रमिक दिन तयार भएका थिए र प्रदिप खड्काले बर्मा र थाइल्यान्डको राइट्स मागेपछि यो पनि दिनको लागि तयार भएका थिए मिलन चाम्स र 22 लाखमा यो फिल्म गर्नको लागि राजी भएका हुन् प्रदिप खड्का भन्ने खबरहरू सार्वजनिक भएका थिए दर्शकवृन्द। तर तपाईँलाई हामी जानकारी दिन्छौँ आज कि वास्तवमा के हो र सुरु भएकै हो त अनमोल र प्रदिप बीच स्टारडम र पारिश्रमिकको लडाईँ, यो विषयमा चर्चा परिचर्चा हुनेछ आजको हिट नेपालमा। निर्देशक मिलन चाम्सले यो फिल्मको लागि अनमोल केसीसँग कुनै पनि खालको सम्झौता नभएको र अनमोल केसीलाई यो फिल्मको बारेमा कुनै पनि अफर नगरिएको बताएका थिए र उनले विशेष गरी यो फिल्म आफूले प्रदिप खड्कालाई नै हेरेर लेखेको र प्रेमगीत 2 बन्नु अगाडि नै प्रदिप खड्कालाई आफूले स्क्रिप्ट दिएको र प्रदिप खड्का नै यो फिल्मको हिरो हुने बताइरहेका छन् मिलन चाम्सले दर्शकवृन्द। र उनले प्रदीपलाई 22 लाख रुपियाँ दिने कुरालाई भने अस्वीकार गरेका छन् र यो फिल्मको लोकेसन हेर्नको लागि मिलन चाम्स यति बेला युकेतर्फ प्रस्थान गरिसकेका छन् दर्शकवृन्द। अब कुरा गरौँ प्रदिप खड्काको। के प्रदिप खड्काले यो फिल्मको लागि 22 लाख रुपियाँ मागेका थिए? किनभने चलचित्र क्रीको लागि अभिनेता अनमोल केसीले 20 लाख पारिश्रमिक लिएपछि प्रदिप खड्काले त्योभन्दा बढी पारिश्रमिक मागेको देखिएको छ र प्रदिप खड्काले 22 लाख रुपियाँ मागेका हुन् कि होइनन्? प्रदिप खड्का भन्छन् कि मैले पारिश्रमिक यति नै चाहिन्छ भनेर मागेको छैन, फिल्मको अफर मलाई आएको हो र मलाई 22-25 लाख रुपियाँ दिएर फिल्म 25 लाखमा सकियो भने मेरो करियर सकिन्छ, यसैले मैले फिल्ममा विशेष गरी मलाई पारिश्रमिक भन्दा पनि फिल्ममा लगानी गर्नुहोस् भनेर मैले निर्माण पक्षलाई आग्रह गरेको हुँ भनेर प्रदिपले भनेका छन्। र प्रदिपले विशेष गरी अहिलेका नायकहरूले 20-25 लाख रुपियाँ पारिश्रमिक माग्न थालिसकेको अवस्थामा आफूले पनि दर्शकलाई हलसम्म तानेर देखाइसकेको र आफूले एक प्रकारको स्टारडम प्रमाणित गरिसकेकाले त्यो लेभलको पारिश्रमिक आफूले पनि पाउनुपर्छ भनेर निर्माण पक्षलाई भनेको र 20 लाख रुपियाँ अन्य नायकहरूले मागिसकेको अवस्थामा आफू त्यतिको हकदार आफू पनि भएको हुँ भनेर प्रदिप खड्काले विशेष गरी मिलन चामसँग भनेका थिए। र प्रदिपले लिलीबिली यदि पहिलो रोजाइ यो फिल्मको लागि अनमोल केसी थिए र प्रदिप खड्का सेकेन्डको रोजाइमा थिए भने प्रदिपले आफूले यो फिल्म नगर्ने बताएका छन् र उनले निर्माण पक्षले आफूसँग स्पष्ट रूपमा यो विषयमा कुराकानी गर्नुपर्ने बताएका छन्।
प्रदीप खड्काले। र दर्शकवृन्द, हामीले यो विषयमा अभिनेता अनमोल केसीसँग पनि कुराकानी गरेका थियौँ। विशेष गरी अनमोल केसी यति बेला अमेरिकामा छन्। उनी एउटा अवार्डमा सहभागी हुनको लागि अमेरिका पुगेका हुन्। दर्शकवृन्द, र अनमोललाई अमेरिकाले पहिलो पटक भिजा दिएको थिएन भने दोस्रो पटक भने अमेरिकाले अनमोललाई भिजा दिएको थियो। र अनमोल केसीले भने आफूलाई यो फिल्मको अफर आएको बताएका छन् दर्शकवृन्द, तर आफूले यो फिल्मको पुरै कथावस्तु नपढेको र पुरै कथावस्तु नपढिकन यो फिल्म गर्ने वा नगर्ने पक्का नभएको पनि बताएका छन्। र उनले तपाईँलाई 30 लाख रुपियाँ पारिश्रमिकको अफर आएको हो भन्ने प्रश्नमा विशेष गरी अनमोलले भनेका छन् कि पारिश्रमिकको कुनै पनि कुरा भएको छैन, तर आफूले जति मागे पनि दिनको लागि निर्माण पक्ष तयार भएको थियो र उहाँहरूले तिमीले जति माग्छौ म त्यति दिन तयार छु भनेर भन्नुभएको थियो भनेर अनमोल केसीले भनेका छन्। र उनले फिल्म क्रीको छायाङ्कनको समयमा नै यो अफर आफूलाई आएको बताएका छन् दर्शकवृन्द अनमोल केसीले। हो, माथिका यी तीनवटा कुराहरू हेरिरहँदाखेरि के कुरा स्पष्ट बुझ्न सकिन्छ भने अब नेपाली फिल्म इन्डस्ट्रीमा अभिनेताहरूबीच स्टारडमको टकराव हुने पक्का पक्की जस्तै छ। जस्तो प्रदीप खड्काले आफूले पनि दर्शक हलमा तानेर प्रमाणित गरिसकेको र प्रेमगीत र प्रेमगीत 2 हेर्नको लागि प्रदीप खड्कालाई हेरेर पनि दर्शकहरू हलमा आउनुभयो। अझ प्रेमगीत 2 मा जुन खालको इनिसियल व्यापार थियो, जुन खालको आक्रमण व्यापार थियो, त्यसको पछाडि प्रदीप खड्काको पनि ठुलो हात रहेको कुरालाई नकार्न सकिन्न दर्शकवृन्द। र प्रदीप खड्काले के सोचिरहेका छन् भने प्रदीप सेकेन्ड म्यान बन्न चाहन्नन्। विशेष गरी उनी अरू अभिनेतालाई अफर गरेको फिल्म आफूलाई नै अफर त्यसपछि गरियो भने त्यो फिल्म नगर्ने मुडमा देखेका छन्। र अनमोल केसीलाई यदि यो फिल्मको अफर गरिएको थियो भने आफूले यो फिल्म नगर्ने भनेर प्रदीप खड्काले बताइसकेको अवस्थामा के कुरा बुझिन्छ भने अब अनमोल केसी र प्रदीप खड्काबीच स्टारडमको टकराव हुनेछ। हुन त अनमोल केसीले प्रदीप खड्काको विषयमा केही पनि बोलेका छैनन्, तर प्रदीपले आफूले पनि अहिले 25 लाखसम्म दिएर पारिश्रमिक दिएर फिल्म खेल्नको लागि अफर आइसकेको बताएका छन्। र उनी आफू अब त्यो लेभलमा पुगेको र त्यो स्टारडम आफूले बनाइसकेको कि आफूले अरू नायकले राम्रो पारिश्रमिक लिन्छन् भने त्योभन्दा राम्रो पारिश्रमिक लिनको लागि आफू पनि सक्षम भइसकेको प्रमाणित गरेको बताइरहेका छन्। दर्शकवृन्द, यसले पनि के प्रमाणित गर्छ भने अनमोल केसी भन्दा कम हुन चाहँदैनन् प्रदीप खड्का। उनी पनि माग्दैछन् अनमोल केसी बराबरको पारिश्रमिक र त्यो लेभलको स्टारडम मैले पनि बनाएको छु भन्ने लागेको छ प्रदीप खड्कालाई। लिलिबिलीबाट यो कुरा पुष्टि भइसकेको छ। हामीले यो कुरा तपाईँलाई बताइरहँदाखेरि के कुरा पनि बताउन सक्छौँ भने अब नेपालका जति पनि नयाँ अभिनेताहरू छन् जसलाई दर्शकले विशेष गरी मन पराएका छन्, जस्तो पल शाह फिल्म रिलिज नभए पनि सलिनमान बनियाको राम्रो क्रेज देखिरहेको छ भने आशीर्वाद देशराजले पनि एउटा खालको लेभल बनाइसकेका छन्। र तपाईँलाई जानकारी गराउँ, निर्माता रोहित अधिकारीले 15 लाखसम्म पारिश्रमिक दिइसकेका छन् र उनलाई एग्रिमेन्ट गरिसकेको कुरा पनि आएको छ। यसो हेर्दा नेपालमा अब नेपाली अभिनेताहरूबीच स्टारडमको लडाइँ त हुन्छ नै, पारिश्रमिक पनि तैँले भन्दा मैले किन कम लिने भन्ने खालको लडाइँ पनि सुरु भएको छ। दर्शकवृन्द, जब अनमोल केसीले 20 लाख रुपियाँ पारिश्रमिक लिएका थिए फिल्म क्रिकको लागि, त्यसपछि भने आएका अभिनेताहरू पनि अब पारिश्रमिकमा सम्झौता नगर्ने मुडमा देखेका छन्। यसले नेपाली फिल्म इन्डस्ट्रीमा एक प्रकारको टकराव त देखिन्छ, अर्कोतिर निर्माताहरूलाई भने केही घाटा लाग्ने अवस्था देखिएको छ। किनभने अहिलेको चल्तीका अभिनेता अनमोल केसी, प्रदीप खड्का, पल शाह, अब सलिनमान र आशीर्मानले पनि सम्भावना देखाएको अवस्थामा यी नै अभिनेताहरूको वरिपरि नेपाली फिल्म इन्डस्ट्री केही समय घुम्छ र केही वर्ष नेपाली फिल्म इन्डस्ट्री यिनै अभिनेताको वरिपरि घुमिरहने बेलामा अब यी अभिनेताहरू छोइ नसक्नु हुने अवस्था देखिएको छ। यसैले हामी त के भन्न चाहन्छौँ भने सबैभन्दा पहिला फिल्म राम्रो बन्नुपर्छ। फिल्म राम्रो बनेको खण्डमा अभिनेताहरू पनि टिक्ने हुन् र एउटा अभिनेताले पूर्ण समय एउटा फिल्मलाई दिन्छ र त्यो फिल्ममा काम गरिन्जेल अर्को फिल्ममा काम गर्दैन भने निर्माण पक्षले पनि अब अभिनेताहरूको पारिश्रमिकको बारेमा सोच्नुपर्छ। किनकि नेपालमा बिचमा स्टारडमको भ्याकुम हुँदाखेरि विशेष गरी कथावस्तुहरू चलिरहेको थियो र अब कथावस्तु सँगसँगै स्टारडम पनि चल्न लागेको अवस्था छ। जस्तो प्रेम गीत 2 नै तपाईँले हेर्नुभयो भने चौथो हप्तामा चलिरहेको छ। म यस्तो गीत गाउँछुबाट पल शाह उदाए, ग्याङ्स्टर ब्लुजबाट आशीर्वाद देशराज उदाइरहेका छन्, सलिनमान बानिया ए मेरो हजुर 2बाट उदाइरहेका छन्। केही अभिनेताहरू नेपाली फिल्म इन्डस्ट्रीमा आइरहेको समयमा अब अभिनेताहरूबीच टकराव देखेको छ र विशेष गरी अनमोल केसी र प्रदीप खड्काबीच भने पारिश्रमिक र स्टारडमको टकराव देखिने देखिएको छ। दर्शकवृन्द, हामीले सरसर्ती लिलिबिलीको बारेमा हेरिरहँदाखेरि मिलन चाम्सले दुवै नायकलाई फिल्म अफर गरेका छन् र अभिनेता अनमोल केसी अझै पनि गर्ने वा नगर्ने पक्का गरेका छैनन् भने प्रदीप खड्काले अब के गर्छन् त्यो भोलिको कुरा हो। तर पनि अब प्रदीपले पनि म पनि अब नम्बर 1 स्टार हो भन्ने सोच राखिसकेका छन् भने अनमोल केसीलाई त नेपाली फिल्म इन्डस्ट्रीको सुपर स्टार नै मानिन्छ। यस्तो अवस्थामा अब यी दुई नायकहरूबीच पनि प्रतिस्पर्धा देखिनेछ र त्यो प्रतिस्पर्धामा पल शाह, सलिनमान बानिया, आशीर्वाद देशराज जस्ता अभिनेताहरू पनि घोलिने पक्का पक्की देखिएको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ नेपाली फिल्म इन्डस्ट्रीमा यो खालको टकराव हुन आवश्यक छ या छैन? अनमोल र प्रदीपमा को हो त अहिलेको नम्बर 1 स्टार, तपाईलाई के लाग्छ कृपया आफ्नो कमेन्ट गर्नुहोला र तपाईलाई के लाग्छ अरू कुन अभिनेताहरू फेरि यो लेभलमा आउन सक्ला नेपाली फिल्म इन्डस्ट्रीमा, तपाईले पक्कै पनि कमेन्ट गर्नुहोला। र अर्कोतिर फलानुले यति लियो मैले किन नलिने वा फलानुले यो फिल्म गर्यो भने म गर्दिनँ भनेर जुन खालका सोचहरू पनि नेपाली फिल्म इन्डस्ट्रीका केही अभिनेताहरूमा हाबी भइरहेको छ, त्यो हाबी भइरहेको सोचको बारेमा तपाईँ के भन्नुहुन्छ? त्यसले नेपाली फिल्मलाई फाइदा गर्छ या गर्दैन? आदरणीय दर्शकवृन्द, तपाईँको प्रतिक्रिया पनि दिनुहोला। र नेपाली फिल्म इन्डस्ट्रीमा अब भने दर्शकवृन्द हामी ठोकेर भन्न सक्छौँ कि अब नेपाली फिल्म इन्डस्ट्रीमा केही अभिनेताबीच भने स्टारडम र पारिश्रमिकको टकराव हुनेवाला छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालको रिपोर्ट तपाईँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला र तपाईँले दिनुभएको सुझाव सल्लाहलाई लिएर नै हामी अगाडि बढिरहेका छौँ। तपाईँलाई हिट नेपाल कस्तो लागिरहेको छ आफ्नो सुझाव र सल्लाह दिनुहोला। आजको यो रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।